सम्माननीय सभामुख महोदय, यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ, भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बास त्यति छ।
के कारण एक सालको भित्र, यही एक सालमा, यही 79को चुनाव जितेपछि हामी जन्मिँदेखि कहिले पनि सुनेका थिएन कि वीरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ। सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा? कुन राजनीतिक दल कसको दलालीमा? त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ। त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु।
मान्य सदस्य समय सकियो।
दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ, किन खतरामा छ, यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ।
सहकारीको आदर्श विपरीत गर्न नहुने संस्थामा लगानी, दिन नहुने शीर्षकमा कर्जा, सेयर सदस्य नभएका व्यक्ति पाउनै नपर्ने व्यक्तिले पाउनै नपर्ने ऋण प्रवाहको सघन आरोपबाट घेरिएका गृहमन्त्रीले यस्तै प्रकृतिका अन्य दोषीलाई कसरी कानुनी कारवाहीको दायरामा ल्याउनुहुन्छ? कतै तपाईँको पोजिसनलाई रक्षा कवच बनाएर 1-2 करोडको मात्र अभियोग तपाईँ लागेका तपाईँलाई शिखण्डीको भूमिकामा अगाडि सारेर दशौं अर्बको ठगी गर्ने ठुला माछाहरू उम्काउने प्रपञ्चको जानी नजानी तपाईँ हतियार त बनिरहनु भएको छैन। सम्माननीय सभामुखज्यू मार्फत मेरा मित्र मान्य रवि लामिछानेज्यूलाई यति सुझाव दिनु मेरो मित्रवत कर्तव्य नै ठान्दछु।
सम्माननीय सभामुख महोदय, यो सदनमा पटक पटक उठिरहेकै विषय हो, तथापि आज फेरि एकपटक नवगठित सरकारको गम्भीर ध्यानाकर्षण हेतु यो विषय उठान गर्दैछु। सभामुख महोदय, कृषि प्रधान भनेर परिचित देशमा किसानहरूको रोदन सरकारले सुन्नै सकेको छैन। बिउ बिजनमा त्यत्तिकै समस्या छ, बल्ल बल्ल बिउ बिजन पाए बीजारोपण गरे मलको समस्या छ, मल बल्ल बल्ल पाए सिँचाइको समस्या छ, बल्ल बल्ल बाली उम्रिए रोगहरू आउँछन्, रोग निदानको समस्या छ, योबाट पनि पार लागे उब्जनी भए बजारको समस्या छ। किसान जसरी पनि पीडामा छन्। सम्माननीय सभामुख महोदय, सरकारले कृषि क्षेत्रमा काम गर्न प्रेरणा कति पनि दिन सकेको छैन किसानहरूलाई। बालीमा आधारित कृषकहरूको मात्र होइन, यो दुध किसान, मह किसान, मासुजन्य उत्पादन गर्ने किसानको पीडा पनि त्यत्तिकै छ। लामो समयदेखि भुक्तानी नपाएका कारण आज किसानहरू रुँदै बस्नु परेको छ। सम्माननीय सभामुख महोदय, यो समग्र हाम्रो कृषि प्रणाली नै एकदमै सङ्क्रमित र प्रदूषित भएको छ। 50 वर्ष अगाडि 30 सालको दशकमा चाहिँ धान बेचेर प्रमुख आम्दानी गर्ने मुलुक अहिले लगभग 45 अर्ब हाराहारीकोमा चाहिँ धान चामल कनिका किन्ने गरेको।
मान्य सदस्य श्री।
सम्माननीय सभामुख महोदय, यसो हेरेँ सरकार त छ, तर सरकार छ कि छैन? यदि सरकार छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गरिदिनु पर्यो भनेर मागिराख्नु भएको छ, भारत सरकारसँग सहयोग मागेका छन् त यो के देश नेपालमा सरकार छ? कुर्सी छ, कहिले वारी कहिले पारी, वारी जमुना पारी जमुना, बास त्यति छ। म एउटा यो उदाहरण दिन चाहन्छु सम्माननीय सभामुख, नाम हो कुमार श्रेष्ठ, घर हो गोर्खा। आज रसियन आर्मीमा भर्ना भएर उहाँले गोली हान्नुहुन्छ। गोली लागेर चिच्याउने मान्छे चाहिँ युक्रेनबाट छन्, उनी चाहिँ सङ्खुवासभाको हुन्छन्। यताको नेपालीले उताको नेपालीलाई गोली हान्छ। गोर्खाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। जब आफ्नै निर्वाचन क्षेत्रको एकजना नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले अनि यो देशका जनताको उद्धार गर्छन् भनेर हामीले कसरी विश्वास गर्ने? यो देशका मन्त्रीहरू।
सम्माननीय सभामुख महोदय, आज हाम्रो राष्ट्र गम्भीर सङ्कटमा छ। एकातिर आर्थिक सङ्कट छ, अर्कोतिर राजनीतिक र सामाजिक सङ्कट छ र सुरक्षाको सङ्कट छ। मैले दुईटा कुरा किन आज भन्न खोजेको कि 2 दिन पहिला 29 गते सर्लाहीको मलङ्गवा नगरपालिकाको वडा नम्बर 8 मा दुईटा मन्दिर, राजदेवी मन्दिर र झिलमिलिया माईको मन्दिरमा उच्छृङ्खल तत्त्वले त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने हिसाबले त्यसलाई तोडफोड गरियो। गर्ने एउटाले समुदायले त अर्को समुदायलाई नाउँ मुछेर त्यहाँ साम्प्रदायिक सद्भाव भत्काउने प्रयास भइरहेछ। यो सर्लाही एउटा इक्जाम्पल मात्र हो। त्यस्तो काम वीरगञ्जको अस्ति केही दिन पहिला गहवा माईको मन्दिरमा कि फलानो समुदायको पसलबाट हामी केही पनि किन्नु हुँदैन बजाब त्यो ओत खाने काम भयो। राज्य प्रशासन मौन छ। म राज्यसँग सोध्न चाहन्छु, सरकारसँग सोध्न चाहन्छु, गृह प्रशासन र सार्वजनिक के भन्छ राज्य व्यवस्था समितिसँग सोध्न चाहन्छु कि तपाईँलाई सामाजिक सद्भावको चिन्ता छैन? आज के कारण हो कि मधेसको साम्प्रदायिक सद्भाव बिग्रिने छ, ठाउँ ठाउँमा सरकारले कर्फ्यू लगाउँछ? यसको लागि सुरक्षाको एकीकृत सुरक्षा प्रणाली र अध्ययन गरेर त्यस्ता उच्छृङ्खल तत्त्वलाई कानुनको घेरामा लाउनुपर्छ। दोस्रो, त्योभन्दा गम्भीर सवाल, नेपाली सेनाको प्रधान सेनापति हिजो पब्लिक एउटा प्रोग्राममा भन्नुभएछ, राज्यको सुरक्षा खतरामा छ, राज्यको अखण्डता खतरामा छ। त्यसको हामी लेखाजोखा गर्ने कि नगर्ने? केही निहित स्वार्थको लागि यहाँको केही राजनीतिक दल, केही राजनीतिक व्यक्ति नेपाललाई अस्थिर बनाउन खोज्दैछन्। नेपाललाई गरिब बनाएकै छ, यहाँको नेताले बनाएको छ, विदेशीको इसारामा बनाएको छ र विदेशीको इसारामा नै देशलाई अस्थिर बनाइराख्ने, देशको अखण्डतामा खतरा पुर्याउने, यो स्वीकार हुँदैन, नेपाली जनता स्वीकार गर्दैन। यो सदन हो, सदनमा यसको चर्चा हुनुपर्छ। यदि प्रधान सेनापतिले त्यतिकै बोले होइन, विगत 6 महिनादेखि राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापतिले बोल्दै थियो, हामी पनि थाहा पाइराखेका थियौँ। तर जबसम्म आजको एउटा राष्ट्रिय दैनिकमा पनि त्यो कुरा उल्लेख छ, हामी सीमित एक थान मन्त्रीको लागि, एक थान प्रधानमन्त्रीको लागि देशको अस्मितासँग खेलवाड गर्ने, देशको अखण्डता, भौगोलिक अखण्डतासँग खेलवाड गर्ने, साम्प्रदायिक सद्भाव भत्काएर हामी देशलाई कहाँ पुर्याउन खोजेको हो? देश आर्थिक रूपमा विपन्न भइसकेका छ, सामाजिक सद्भाव खलियो भने हामी कहाँ पुग्छौँ? यसको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यसको बारेमा प्रधानमन्त्री, रक्षा मन्त्रीको हामी जवाब सुन्न चाहन्छु, गृहमन्त्रीको जवाब सुन्न चाहन्छु कि साम्प्रदायिक सद्भाव के कारण एक सालको भित्र, यही एक सालमा, यही 79 को चुनाव जितेपछि हामी जन्मिँदेखि कहिले पनि सुनेका थिएन कि वीरगञ्जमा कर्फ्यू लगाउनुपर्छ, मलङ्गवामा कर्फ्यू लगाउनुपर्छ, मेरै क्षेत्रमा या गौरमा कर्फ्यू लगाउनुपर्छ, सबै ठाउँमा कर्फ्यू लगाउने स्थिति किन भयो? सरकार कहाँ चुक्यो? सरकार कसको दलालीमा, कुन राजनीतिक दल कसको दलालीमा त्यो साम्प्रदायिक सद्भाव भत्काउने खोजिराखेको छ? त्यसले कहाँ नेपाललाई पुर्याउन खोजिराखेको छ? राष्ट्रको सुरक्षा अखण्डता। प्रधान सेनापतिले सुरक्षा परिषदको बैठकमा भनेका थिए कि दुईटा प्रदेश, एक मिनट थपिदिउँ, यो सेन्टेन्स पुरा गर्छु।
मान्य सदस्य समय सकियो।
दुईटा प्रदेशको अखण्डता, एकता अखण्डता खतरामा छ, कोशी प्रदेश र सुदूरपश्चिम प्रदेश। त्यो दुईटा प्रदेशमा के भइरहेछ सदनलाई जानकारी सरकारले गराओस्। मेरो व्यक्तिगत जानकारीले हुँदैन, नेपाली जनता जान्न चाहन्छ कि नेपालको सुरक्षा खतरा कहाँ छ, कसकोबाट खतरा छ, किन खतरामा छ, यसको जिम्मेवार को? प्रधानमन्त्री यसको जवाब सदनमा दिनुपर्छ। धन्यवाद।
मान्य सदस्य श्री
सम्माननीय सभामुख महोदय, हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस्। धन्यवाद नेपाल सरकार, गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई। मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्। सडक दुर्घटना, लघुवित्त, सहकारी पीडित, बैङ्कको ब्याज वृद्धि, कृषकको पीडा, दलितको मुद्दा, यातायात व्यवसायीको पीडा, आत्महत्या, बेरोजगार समस्या, व्यवसाय ठप्प, भूमिहीनको पीडा, सुकुम्बासीको पीडा, महँगीको पीडा, स्वास्थ्य उपचारको पीडा, भ्रष्टाचार, सेयर कारोबारमा चलखेल, खानेपानीको अभाव, निर्माण व्यवसायीको भुक्तानीको पीडा, पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ, विमानस्थलमा विदेश जानेको भिड, लाइसेन्सको किनबेच, भूमाफियाको बिगबिगी, अल्पत्र पुल सडकका ठुला आयोजना, आइटीमा फड्को मार्ने युवाको निराशा, अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौँ मुद्दा नउठाएका होइनौँ सभामुख महोदय। यतिका लाखौँ राष्ट्रसेवक हुनुहुन्छ, व्यवस्थापनमा ध्यान जाओस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्ने समय सुन्ने होइन, सुनिने बनोस्। धन्यवाद।
मैले रुसी सेनामा भर्ती भएर जीवन गुमाएका आफ्नो जिल्लाका नागरिकहरूको बारेमा बताएको थिएँ, सरकारले खबर गरेन, जानकारी गराएन। आज युक्रेनी सेनामा भर्ती भएर युक्रेनको जब्बरियामा अल्पत्र परेका प्युठानको स्वर्गद्वारी नगरपालिका 9 साबिकको गोठीबाङ गाविस वडा नम्बर 3 का दीपक बुढाथोकी सहित 6 जना नेपालीहरूको बारेमा सरकारलाई जानकारी होस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। र आजै बिहान प्युठान नगरपालिका 4 काठेबर्की माया सुनारले मलाई टेलिफोन गरेर भन्नुभयो, मेरा श्रीमानको मृत्यु भएको भन्ने अनौपचारिक खबर आएको 3 महिनाभन्दा बढी भइसक्यो। म परराष्ट्र मन्त्रालयमा गएर आफै निवेदन पनि दिएँ, तर कसैले पनि न सास न लासको जानकारी गराउन्नन्। यो चाहिँ विषयमा सरकारले मलाई जानकारी गराउनु छ कि गराउन्न भनेर सोध्नुभएको छ। म नवनियुक्त उपप्रधानमन्त्री परराष्ट्र मन्त्रीज्यूलाई 1 महिना 10 दिन अघि मैले उठाएको यो विषयलाई पनि।
मान्य सदस्यहरू सबै बसिदिनुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट संक्षिप्तमा के कुराहरू हो राखिदिनको लागि मान्य सदस्य श्री बद्रीप्रसाद पाण्डेलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, संसदको चालु अधिवेशनको मध्यान्तरमा सदनलाई नेपाली काङ्ग्रेसले किन झकझक्याइरहेको छ भन्ने कसैलाई यदि भ्रम छ र अन्यथा सोचिएको छ भने म प्रारम्भमै यो स्पष्ट गर्न चाहन्छु कि सत्ताबाट बाहिरिनुको अब कुनै गुनासो हामीमा रहेन। मङ्सिर 4, 2079 को म्यान्डेट खण्डित गरिएको राजनीतिक बेइमानीबारे आफ्नो स्पष्ट मत राखिसकेपछि मूल्याङ्कनको बाँकी जिम्मा इतिहास र नेपाली जनतालाई सुम्पिँदै प्रमुख प्रतिपक्षीय भूमिकाको फ्रेस स्टार्ट हामी गर्न चाहन्छौँ। पुराना प्रधानमन्त्रीको नयाँ गठबन्धनलाई गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने असल परम्पराको थालनी गर्न चाहन्छौँ। त्यसैले यो आकस्मिक समयको हाम्रो आवाजलाई सत्ताबाट बहिर्गमनको सङ्कीर्ण चस्माबाट नहेरिदिन आग्रह गर्न चाहन्छु। हाम्रा नागरिकको चाहना मुताबिक सुशासनको प्रत्याभूति गर्नुपर्नेछ, भ्रष्टाचारको समूल अन्त्य गर्नुपर्नेछ, जनताको धराशयी हुँदै गएको विश्वास पुनर्जागृत गर्दै आशाको उज्यालो सञ्चार गर्नुपर्नेछ। यसले नै मुलुक र मुलुकवासीलाई समृद्धि र खुसी दिनेछ। यस पवित्र ध्येयमा सरकारले कदम उठाओस्, कदममा कदम मिलाउन नेपाली काङ्ग्रेस सदा तत्पर रहनेछ। यसो भनिरहँदा गत महिना सदनभित्रको दृश्य र अभ्यासलाई सततः डिलिट गर्ने चेष्टाको साक्षी नेपाली काङ्ग्रेस बन्न सक्दैन। सम्माननीय सभामुखज्यू, फागुन 6 गतेदेखि 18 गतेसम्म तत्कालीन प्रतिपक्षी दलका सांसदहरूले उठाएका सङ्गीन प्रश्नको जवाफ दिन 21 गते सदनमा आउनुपर्ने प्रधानमन्त्री 24 गते नयाँ अवतारमा प्रकट हुनुभयो। विवादको घेरा र अनुसन्धानको दायरामा रहेका मन्त्रीहरूलाई बहिर्गमन गर्नकै निम्ति मन्त्री परिषद र गठबन्धनको क्रान्तिकारी परिवर्तन गर्नु परेको जवाफ दिने प्रधानमन्त्रीको जवाफलाई सूक्ष्मतापूर्वक हामीले निहालेका थियौँ। प्रधानमन्त्रीबाट सगौरव स्थापित यस सिद्धान्तले संसदीय मूल्य मान्यतालाई बल पुर्याउँछ कि भन्ने शङ्काको लाभ पनि दिएका थियौँ। तर उहाँले गरेको मन्त्री परिषद विस्तारमा उप प्रधानमन्त्रीको पोर्टफोलियो सहित गृहमन्त्रीको जिम्मेदारी अनुसन्धानको दायरामा रहेका माननीय सदस्यलाई सुम्पेपछि उहाँप्रतिको झिनो आशाको भ्रम धुजा धुजा भएको छ। हिजो विश्वासको मतमाथि छलफलका क्रममा हाम्रो पार्टीका महामन्त्री माननीय विश्वप्रकाश शर्मा, अन्य थुप्रै नेताहरू तथा हिजोकै बैठकको प्रारम्भमा हाम्रो संसदीय दलका सचेतक माननीय सुशीला थिङको गम्भीर प्रश्नमाथिको जवाफमा जुन नेग्लिजेन्सी प्रधानमन्त्रीबाट प्रकट भयो, यसबाट हामी थप चिन्तित भएका छौँ। यतिखेर यो भनिरहँदा यो पनि भ्रम नहोस् कि सम्माननीय प्रधानमन्त्री वा माननीय रवि लामिछानेप्रति मेरो कुनै व्यक्तिगत वा दलगत आग्रह पूर्वाग्रह छ कि भनेर नपरोस्।
सम्माननीय सभामुख महोदय, सत्य धर्म राज्यको हिमायती विद्रोही योगमायाबारे यहाँ मैले बताइरहनु परेन। सरकारले उहाँको सम्मान र स्मृतिमा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना गरेको छ। सरकारलाई म धन्यवाद दिन चाहन्छु। तर त्यो विश्वविद्यालयको निर्माण कार्य अत्यन्तै सुस्त गतिमा रहेकोले गति दिन शिक्षा मन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। साथै योगमाया स्मृति प्रतिष्ठानले उहाँको तपस्या तथा सिद्धि प्राप्ति स्थान गौडेनीको संरक्षण र विकासको लागि गरिरहेको कार्यको लागि आवश्यक बजेट अनुदान उपलब्ध गराउन सरकारसँग माग गर्दछु।
साथै 7 सालका प्रजातन्त्रवादी नेता नारदमुनि थुलुङ, रामप्रसाद राई लगायत क्रान्तिकारी योद्धाहरूको स्मृति र सम्मानमा टेम्केमौ गाउँपालिकामा निर्माणाधीन रहेको नारदमुनि थुलुङ स्मृति पार्कको लागि बजेट अनुदान उपलब्ध गराउन सरकारसँग माग गर्दछु। वैदिक शिक्षालाई जनसमुदायबीच फैलाउन विक्रम सम्वत 1932मा नै संस्कृत विद्यालय स्थापित गर्ने आबाल ब्रह्मचारी षडानन्द गुरुको सम्मानमा दिङ्ला विकास गुरु योजना बनाई कार्य अघि बढाउन समेत सरकारसँग माग गर्दछु।
मान्य सदस्य श्री ज्ञानबहादुर साई।